सांसद पार्टीको नगर अध्यक्ष यहाँहरू सबैलाई जानकारी रहेको अवस्था छ र म आज हाम्रो कार्यक्रम अनौपचारिक तपाईँहरूसँग तपाईँहरूलाई सबै सम्मान संस्कार गर्ने कुराहरू दार्चुलामा भइसकेको हामीले जानकारी पाएका छौँ। तर पनि यहाँहरूले हाम्रो पूर्वको नाम, इज्जत, हाम्रो उचाइ तपाईँ सम्पूर्ण श्रमदाता गएर उच्च सगरमाथा जस्तै चुली बनाएर आउनुभएको छ। यहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट, नगर समितिको तर्फबाट र हामी सम्पूर्ण अगुवाई गर्ने श्रमदाताहरूको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले गरेको कामको हामीले कोही यसको जोख्ने तुलो बनेको छैन, जोख्ने तुलोमा तुलो यसको मापन छैन, भन्नुको मतलब मापन छैन, मापनभन्दा धेरै माथि काम गरेर आउनुभएको छ। अग्रज दाई हाम्रो जहिले हाम्रो कुलदीप दाजु हुनुहुन्छ, यो अग्रज दाजुहरू सबैजना यहाँ मभन्दा अग्रज दाजुहरू, मभन्दा सानो मेरो छोराछोरी जस्तो, मेरो भाइ बहिनी जस्तो, अमिर मगर जस्तो चाहिँ अहिले एनर्जेटिक युवा नेता, यहाँहरू सबैले आफ्नो श्रमलाई विश्वमा चिनाएर आउनुभयो। यहाँहरूप्रति सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहनेछ। तपाईँहरूको परिवारमा, तपाईँहरूको चाहिँ सन्तानमा सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहोस् भन्ने हामी सबैको शुभकामनाको साथमा तपाईँहरूलाई हामीले धेरै कुरा गर्न सकेनौँ, किनकि आज हामी यहाँ धरानमा बस्ने व्यक्तित्वहरू पनि, यहाँ बस्ने श्रमदाताहरू पनि सबै आज सबैजना भेला भएर बस्नु भन्ने कुरा थियो। तर विभिन्न प्रोजेक्ट, विभिन्न कामहरू यहाँ पनि भइरहेको छ, अभियानहरू चलिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी थोरैजना, हामी यतिजना मात्रै यहाँहरूको अगाडि उपस्थित हुन सक्यौँ। यसको लागि सरी क्षमा माग्न चाहन्छौँ हाम्रो तर्फबाट यहाँहरूलाई। हाम्रो विचार मनसाय के थियो भने हामी थुप्रै मान्छे भेला भएर तपाईँहरूसँग धेरै बेर गफ गरेर तपाईँहरूलाई स्वागत सम्मान गरेर चाहिँ तपाईँहरूसँग बस्ने हाम्रो विचार थियो, तर त्यो सम्भव भएन। तर तपाईँहरूलाई अब हामीले गर्ने कुरा धेरै थियो, धेरै छ, धेरै शब्द तपाईँहरूप्रति धेरै बोल्नु, आज म दिनभरि नै बोल्दा पनि तपाईँहरूको कमी नै हुन्छ, तपाईँहरूको गरेको तपाईँहरूको श्रमको सम्मानको मूल्याङ्कन कमी नै रहन्छ। तर पनि हामीले आज छोटो समयलाई हाम्रो यहाँहरूप्रति दिन चाहँदै हामीले थोरै कुराहरू गऱ्यौँ, त्यसमा तपाईँहरूले दुःख नमानिदिनु होला। म हाम्रो टिमको तर्फबाट, हाम्रो चाहिँ के अरे पार्टीको तर्फबाट र हाम्रो समितिको तर्फबाट यहाँहरूलाई हाम्रो यो विनम्र अनुरोध गर्दै अब हामीले एउटा सानो खदाको हजुर खदा कार्यक्रम गरेका छौँ। यसमा तपाईँहरूले एकदम ठुलो खदा भनेर चाहिँ सम्मान दिइदिनु हुनको लागि म यहाँहरूप्रति अनुरोध गर्दै यो खदा सबै दत्त दाजुले लगाउनको लागि मैले विनम्र अनुरोध गर्छु। होइन दाजुले लगाउनु, मेरो आदरणीय दाजु उहाँले लगाउनु पर्छ।
तर सर्वप्रथम त म दुई शब्द मात्रै भन्छु। जय श्रमदान,
जय श्रमदान,
जय हाम्रो नेपाल, जय हाम्रो नेपाल। माटो भन्ने जति ठुलो अरू केही हुँदैन। र सबैलाई सेवा गर्न चाहन्छु।
होइन जानु नि तपाईँ, लाउँदै ल, कसले सेवा लाउँदै लाउँदै हो, कुलदीप दाईबाट सुरु गर्नु।
कसले बनाउनु?
होइन हुन्छ, चेलीबाट ठिक छ, ठिक छ,
ठिक छ, ठिक छ, ठिक।
अगाडि लाइन्छ, म अन्तिममा।
लाउनु न, लाउनु लाइनमा।
अन्तिममा लाउनु, यता लाउ, अन्तिममा लाउने, लाउँदै लाउनु। अब दाजुको पनि कुरा सुन्नु पर्यो।
भिडियो फोटो बनाउनु एकछिन मेरोमा आएपछि मात्रै बनाउँछ, बन्दैन रहेछ कोही बेला।
बनाउँदै गर्ने म पनि जान्थेँ होला, तर म चाहिँ
तपाईँहरूले गरेको कामले चाहिँ हाम्रो पनि शिर उच्च भएको छ।
यति गर्न पाइनँ मैले, म भ्याइनँ।
नेपालकै शिर उच्च भएको छ। नेपालकै शिर उच्च भएको छ।
धन्यवाद दिउँ न हात मिलाएर।
हजुर दाजु, धन्यवाद दिनुहोस् तपाईँले।
मन पनि सेतो, मान्छे पनि सेतो, मन पनि सेतो।
एकछिन अब बनाउनु।
के हाम्रो पहिले बुढापाकाले अर्का देशमा के अरे हतियार उठाएर खुसी कमाए, तर
उता पछाडि पछाडि।
लगाइदिनु
आफ्नो देशको खुसी तपाईँहरू बहादुर धन्यवाद।
देश बनाउने नै बहादुर हो, देश बनाउने बहादुर है, देश बनाउने नै बहादुर है।
उहाँलाई लगाइदिनु, उहाँलाई
के भन्नु कसले उहाँ लाग्यो यो
बाहिरबाट लगाएको
यहाँ एउटा बहिनी छ बाहिर।
लगाइदिएको होइन,
यहाँ होइन, अर्कै होला।
हामी पनि सदा पनि ल धन्यवाद। यो नेपालको बहादुर भन्ने नि, नेपालको बहादुरहरू भनेको यही नै हो। पहिले बुढापाकाले भिक्टोरिया क्रस गर्थ्यो, अब अहिले यहाँ तपाईँहरू नै हो बहादुर। देशको लागि बहादुर, देशको लागि बहादुर तपाईँहरू नै हो।
धन्यवाद। ल धन्यवाद। म अशोक अविरल राई, केन्द्रीय सदस्य। केन्द्रीय सदस्य अशोक अविरल।
कुलदीप, कुलदीप यहाँ यहाँ आउन, यहाँ।
जय श्रीराम दाई। अब
किनभने हाम्रा गुरुजीहरूले खै सचालो हो, भाइले हाम्रो सामान लोड अनलोड गर्नमा ठुलो मद्दत गरेको छ है। उहाँ अतरियामा पानी परेर भिजेर भिजेर सामान लोड
बधाई छ, बधाई सबैलाई, सम्पूर्णलाई।
ल ल ल ल, यति बेला चाहिँ उहाँहरूको फोटो सेसन चलिसकेको छ है। ल, प्रस्तावित मेयर धनबहादुर राईज्यू र आकाङ्क्षी उपमेयर रत्न गुरुङज्यू पनि यति बेला चाहिँ यहाँ श्रमदाताहरूलाई welcome गर्नको लागि, स्वागतको लागि। ल, प्रस्तावित मेयर धनबहादुर राईज्यूले चाहिँ दार्चुलाबाट आउनुहुने श्रमदाताहरू सम्पूर्णलाई यसरी स्वागत गरिरहनु भएको छ। साथैमा आकाङ्क्षी उपमेयरज्यू पनि हुनुहुन्छ।
अहिले यस स्वदेश सरकारको नेतृत्वमा परिकल्पनामा चाहिँ
ल, दार्चुलाबाट चाहिँ यो जेनेरेटर यहाँतिर निकाल्दै हुनुहुन्छ।
दुम्ली खोलाको चाहिँ दुई किनारा मात्रै झोलुङ्गे पुलले जोडेको छैन। सुदूर पूर्व र सुदूर पश्चिममा चाहिँ एउटा भावनात्मक सम्बन्ध, माया पनि जोडिएको छ, नेपालीपन, मानवतापन। र त्यहाँ झोलुङ्गे पुल मात्रै निर्माण भएको छैन, उक्त गाउँमा चाहिँ धेरै असहाय गरिब दुखी एकल महिलाहरूलाई पनि देश विदेशबाट समाजसेवी सहयोगी मनको धनीहरूले सहयोग
पछाडि लैजाऊ, पछाडि पछाडि।
ल
गर्नु भएको छ। गरिबीको कारणले उच्च शिक्षा हासिल गर्नु पाउनु भएको छैन, उहाँहरूलाई काठमाडौँमा
ल, दार्चुलामा चलाइएको जेनेरेटरहरू हो यो। अन्त
के गर्न सकिन्छ भने जो टाढा छ काठमाडौँ पञ्चायत गौरव सङ्घीयता समुदायको पनि त्यहाँ कुहिनबाट झरेर चाहिँ अपवादमा पछाडि लडिमरेको छ क्या महाकाली।
पल्लोपट्टि भयो, पल्लोपट्टि उठाएर सबै पल्लोपट्टि राख्नु।
तपाईँको कति आँदा के हुँदैन थियो यो देश। त्यो भएकोले अब हिजो जे जे भयो भयो, अबको सरकार आज चाहिँ अब हाम्रो चाहिँ अङ्कगणित पुगेन, गठबन्धनले काम गर्न दिएन भन्नु पर्दैन। करिब 2/3 सरकारले चाहिँ अविलम्ब चाहिँ सम्पूर्ण क्लिन हटाइयोस् र झोलुङ्गे पुल वा पुल निर्माण गरियोस्। लगायत चाहिँ शिक्षा स्वास्थ्य देशमा चाहिँ यो देशलाई बचाउनु बनाउनु र आउने पुस्ताहरू चाहिँ विदेशमा बेचिनु नपरोस्। हाम्रो आउने भावी पुस्ताहरूको बल र बुद्धिको चाहिँ यहीँ प्रयोग भएर चाहिँ नेपालमा बनेको मेड इन नेपाल लेखेको वस्तु तथा सेवा चाहिँ विदेशमा बेच्ने खालको देशको अवस्था निर्माण गर्न हामी सबै लागौँ। राम्रो काममा यो सरकारलाई पनि हाम्रो सहयोग छ भने खराब गलत काममा देशको अहित हुने कुरामा जहिले पनि हाम्रो खबरदारी रहनेछ। हामी बनाउने क्रममा सधैँ अघि बढ्छौँ र उक्त झोलुङ्गे पुल निर्माण अभियान सफल बनाउनका लागि चाहिँ देश विदेशबाट आर्थिक भौतिक सहयोग गर्नुहुने यहाँको मिडियाकर्मीहरू जसले चाहिँ विदेशमा चाहिँ वा देशमा के भइरहेछ कस्तो हुँदैछ भन्ने कुरा चाहिँ आर्थिक सहयोगदेखि लिएर त्यहाँको जानकारी दिनुभयो। नेपाली सेना, सशस्त्र प्रहरी लगायत स्थानीय दुम्ली, ब्यास 2 र ब्यास गाउँपालिका लगायत सम्पूर्णलाई, विशेष गरी चाहिँ जो 300-400 जना चाहिँ श्रमदाताहरू भौतिक रूपमा हजारौँ किलोमिटर पर चाहिँ सुदूर पूर्वबाट सुदूर पश्चिम गएर श्रमदान गर्नुभयो, उहाँहरू सम्पूर्णलाई उच्च सम्मान साथ चाहिँ हार्दिक धन्यवाद मेरो व्यक्तिगत तर्फबाट पनि म दिन चाहन्छु र एउटा मोरङ क्षेत्र नम्बर 2 को उम्मेदवार भएको हिसाबले मोरङको तर्फबाट दिन चाहन्छु र हामी सबै मिलेर बनाउँ। र अब साउनबाट चाहिँ सुम्निया पारुवाङ प्रतिमा निर्माण थियो त्यहाँ पनि भेटौँ र राम्रो काममा हातेमालो गरौँ भन्न चाहन्छु। हामीले बनाउँदा बन्छ, कारणले हामी धनी छौँ, नबन्ने कुरै छैन। र सुरक्षित साथ हामी 29 जनाको टोली गएको थियौँ, अन्तिम टोली सुरक्षित साथ चाहिँ उद्घाटन पश्चात हामी धरान ग्रिन टीमा आएका छौँ।
हस्, धन्यवाद।